सबैजनालाई नमस्ते र स्वागत छ। यस सधैँ चाहिँ हाम्रो सन्ध्या एजुकेसन एकाडेमीबाट नै सञ्चालित गरेको तपाईँहरूको जुन बेलुकाको अनलाइन जुम क्लासमा सबै साथीलाई स्वागत। र हामीले छलफलको कुरा गरिरहँदाखेरि हाम्रो नेपालको भूगोल, विश्वको भूगोल सकाएर नेपालको भूगोलको चाहिँ विषयमा छलफल गरिरहेका थियौँ र आज हामी त्यसलाई नै कन्टिन्यू गर्छौँ। यो छलफल गरिरहँदाखेरि तपाईँहरूको जुन हिजोकै विषयवस्तु कहाँसम्म पुगेको थियौँ साथीहरू? हामीले यो हिमालहरू पढिसकायौँ त?
हजुर सर, यो सकाउनु भयो थियो, सूत्रसम्म जानुभएको थियो।
ल, अब यहीँसम्म हामीले छलफल गरेका थियौँ होला। सबैभन्दा अब अग्लो हिमालहरू 8000 मिटरभन्दा अग्ला हिमालहरू याद गरिरहँदाखेरि चकलमा 14 अन्य साथीहरूले म्युट गरिदिनुहोस् ल भनेर हामीले छलफल गरेका थियौँ। र यिनी प्रत्येक हिमालहरूको उचाइ कसरी याद गर्ने होइन, त्यसपछि यिनीहरूको हिम श्रृङ्खला कसरी याद गर्ने भन्ने कुराहरू हामीले छलफल गरिसकेका छौँ। र आजको विषयवस्तु भनेको चाहिँ योभन्दा अगाडिको जुन यो पनि छलफल गऱ्यौँ जस्तो लाग्छ पूर्वदेखि पश्चिममा, होइन साथीहरू? पूर्वदेखि
छैन सर, यो बोल्नु भएको छैन।
यो छलफल गरेका छैनौँ, ल ठिक छ। यो चाहिँ के छ भने हाम्रो पूर्वदेखि पश्चिममा रहेका हिमालहरूको क्रमको कुरा गरिरहँदाखेरि कसरी चाहिँ अवस्थित रहेका छन् त भन्ने कुरा हो। आठवटा हिमालहरू कमलो, सगरमाथा, चोमो, अधौ भनेर हामीले यसरी याद गर्न सक्छौँ होइन। कसरी त? कमलो, सगरमाथा, चोमो, अधौ, अर्थात् कबाट यता रहेको छ कञ्चनजङ्घा, देखाएको छैन, यो देखिन्छ ल, अब चाहिँ देखिन्छ। यो भनेको के हो त? कञ्चनजङ्घा भयो। यतातिर के छ त? कञ्चनजङ्घा। कमलो भनेको छ, मबाट के छ त? मकालु है, कमलो सगरमाथा, लो भनेको लोसे, लोसे पछि चाहिँ सगरमाथा, सगरमाथा पछि के छ त? कमलो सगरमाथा, के छ त? चोमो अधौ, अर्थात् चोयु भन्छ, चोयु हिमाल। अ भनेको अब हेर्नुहोस् त अन्नपूर्ण होला, हेर्नु यतातिर चो म, म पछि कता गयो त? म भनेको मनास्लु, अबाट अन्नपूर्ण, धबाट धौलागिरी भनेर यसरी के रहेको छ त? यी हिमालहरू रहेको छ। यो क्रम मिलाउनुहोस् भनेर तपाईँहरूलाई बारम्बार सोधिरहन्छ, यो कुरा तपाईँले नोट गर्नुहोला। कमलो सगरमाथा चोमो अधौ भनेर तपाईँहरूले हेरिदिनु होला साथीहरू। र अब यी विभिन्न हिमालहरूको उपनाम सोध्छ होइन, र बाँकी रहेका हामीले आठवटा त पढ्यौँ र त्योभन्दा अलावा अन्य हामी हिमालहरूको बारेमा पनि थोरै छलफल गर्छौँ। यहाँ मैले यहाँ टेबलमा राख्दैछु केही हिमालहरू, त्योभन्दा तल हाम्रो छ, मैले प्रमुख हिमालहरू यता पनि केही कुराहरू राखेको छु। यो भनेको समग्र यो पुरै आउने कुरो भएन, यो जानकारीको लागि मात्र राखेको हो भने यहाँ हेर्नुहोस्। अब थोरै यहाँ मैले के राखिदिएको छु भने तपाईँहरूलाई अब तपाईँहरूले हेर्न सक्नुहुन्छ है। अब यो याद गरिरहँदाखेरि चाहिँ हामीले सहज, एकदमै सजिलो छ, तर याद गर्नु चाहिँ एक दुईचोटि चाहिँ तपाईँले प्र्याक्टिस गर्नै पर्छ, त्यसपछि मात्रै याद हुन्छ। जस्तै हिमचुली हिमाल भन्छ, जस चाहिँ मनसरी जुन चाहिँ हिम श्रृङ्खला र गोर्खा अर्थात् लमजुङ जिल्लामा रहेको छ। गोर्खा र लमजुङ जिल्ला दुइटैमा पर्ने भएको छ। र यसको उचाइको कुरा गरिरहँदाखेरि सजिलै छ, 7 8 9, त्यसपछि कति त 3 है, 7 8 9 3 मात्र फरक छ है, 7 8 9 र 3। त्यसै गरी लाङटाङ हिमाल याद गरिरहँदाखेरि मैले पछाडि देखाएको छु, 7 जस्ताको तस्तै छ साथीहरू, र बाँकी रहेको 2 3 4 छ। पछाडि हेर्नुहोस् त, 2 तपाईँहरूको कति रहेछ त 3 र अर्को बाँकी रहेको 4 भनेर यसरी 7 2 3 4 अर्थात् 7234 भन्ने चाहिँ कसको रहेछ त भने कसको, कुन चाहिँ हिमालको रहेछ त? तपाईँहरूको लाङटाङ हिमालको उचाइ चाहिँ कति रहेछ भन्ने कहिलेकाहीँ सोधिरहन्छ। यी भनेका प्रमुख हिमालहरू हुन् जो बारम्बार पनि सोधिरहन्छन्। कति छ त? 7 2 3 4। लाङटाङ भन्यो भने 7 2 3 4। त्यसपछि नप्से अर्थात् नुप्से भन्छ, नुप्से हिमाल है, त्यसको कति रहेको छ? खुम्बु अर्थात् सोलुखुम्बु भन्छ। र यसमा चाहिँ के छ त भन्दाखेरिमा यसमा पनि 7 र 8 कति त पछाडि 5 5 दुईटा कन्स्टेन्ट र अगाडि 7 8 भनेर यसरी हामीले छुट्याएर यसरी ब्रेकडाउन गरेर याद गर्न सक्छौँ। त्यो भनेको नप्से छ। त्यसै गरी माछापुच्छ्रे हेर्नुहोस् है साथीहरू, माछापुच्छ्रेलाई कुन हिमाल पनि भनिन्छ त? कुमारी हिमाल पनि भनिन्छ। त्यसै गरी यहाँ कन्स्टेन्ट भए जस्तै अब बिचमा है माछापुच्छ्रेको के छ त? 6000, तपाईँहरूको कति त भन्दाखेरिमा 900, तपाईँहरूको कति त भन्दाखेरिमा 900, तपाईँहरूको कति त तपाईँहरूको 993 रहेको छ। यो कुरा तपाईँले ख्याल गर्नु पर्यो। 6993 यो भनेको माछापुच्छ्रे हिमाल भने त्यसपछि कान्जिरोवा हिमालको जब कुरा गर्छौँ, कान्जिरोवा हिमालको सेम त्यस्तै छ र अलिकता फरक छ। कान्जिरोवा हिमालको बिचमा चाहिँ कति त 8 8 छ, 9को ठाउँमा के भयो त 8 8 छ, अरू सेम छ है। कान्जिरोवा हिमाल तपाईँहरूले देख्न सक्नुहुन्छ, 6 3 अगाडि पछाडि 6 3 र अरू सेम रहेको छ यो कान्जिरोवा हिमाल। जुगल हिमालको कुरा गर्यो भने कति छ त भन्दाखेरिमा अब अलि फरक प्याटर्न, अलि प्याटर्न चेन्ज हुन्छ भनेपछि यो यहाँ 6 छ है, यता 3 र अरू भनेको बिचमा चाहिँ कन्सटेन्ट भयो, कतिमा त बिचमा नै कन्सटेन्ट छ भनेर यसरी तपाईँहरूले यो हेर्न सक्यो। 6535 भनेर के गर्न सक्यो त यो हामीले याद गर्न सक्यो है। र अब भनेको भिरकुटी भन्छ, भिरकुटी हिमाल दामोदर हिम श्रृङ्खला र मुस्ताङ जिल्लामा पर्छ। र यसमा के छ त भन्दाखेरिमा अब यहाँ 5 5 कन्सटेन्ट छ भनेपछि यहाँ के भयो त भन्दाखेरिमा 4 4 छ है। अब यसमा चाहिँ के भयो त भन्दाखेरि 4 4 भन्छु, 6 6 छ, 6 भनेपछि के छ त 3, अनि हामी यहाँ के लेख्छौँ 4 लेख्छौँ र त्यसपछि यहाँ के छ त 6 र यता पनि के छ त 6 है। यो भनेको के हो त भने यो भनेको कुन हिमालको रहेछ त भिरकुटी हिमालको रहेछ। त्यसै गरी कुमारी हिमालको कुरा गर्यो भने सेम त्यस्तै छ, तर अलिकता फरक के भयो भन्दाखेरिमा 6 7 6 7 1 1 के छ त 6 तपाईँको 7, तपाईँको बिचमा पनि 1 र अन्तिममा पनि 1, अर्थात् 7161 भनेर यसरी तपाईँहरूले यो कुराहरू याद गर्न सकियो है। ल त्यसपछि अब भिरकुटी पछि पुमारी पनि भयो, पुमारी पछि अब तपाईँहरूको अपी हिमाल। अपी हिमालको कुरा गरिरहँदाखेरि अपीको लागि पनि धेरै समस्याको विषय भएन। अपीलाई हामीले के गर्न सक्छौँ, 7 छ यहाँ 7 र कति छ त 1 3 2 भन्छ, 132, 7132 छ। यो भनेको कसको त अपी हिमालको। र सैपालको के गर्ने भन्दाखेरिमा सैपाल यहाँबाट 1 घट्यो भने 0, यहाँबाट 32बाट 1 घट्यो भने कति हुन्छ त 31, भनेपछि 7031 भनेको कसको रहेछ त सैपाल हिमालको। कसको त सैपाल हिमालको उचाइ रहेको छ भनेर बुझ्नु पर्यो। भनेपछि अमादब्लम हिमाल भन्यो भने अमादब्लम हिमाल चाहिँ अलि फरक छ। हामीले सिरिज जस्तै 6 है 8 र 12 है, यो सिरिज जस्तो बनेको छ। हामीले याद गर्दाखेरि कसरी सहज रूपमा याद गर्ने, तपाईँले 6812 भन्दा पनि हुन्छ सजिलै, यो यसरी पनि याद गर्दा भयो। तर अलिकति दिमाग खेलाउँदै याद गर्यो भने चाहिँ पछिसम्म पनि याद भइरहन्छ, मैले यसरी पढेको रहेछु है भन्ने कुरो हुन्छ। जस्तै 6बाट यसमा 2 को ग्याप छ र 8बाट 12मा 4 को ग्याप छ र यताबाट यता जाँदाखेरि 6 को ग्याप होला, तर यो हामीलाई आवश्यक छैन, हामीलाई बुझ्नलाई मात्र हो। यो भनेको के को त सिरिजको छ, सिरिज बनेको छ 6 8 12 भनेर यसरी सम्झिने, अर्थात् 6812 भनेर यसरी तपाईँहरूले सम्झिन सकियो। यो कुरा चाहिँ तपाईँले सहज रूपमा यसरी विभिन्न हिमालहरू, प्रमुख यी हिमालहरूको प्राय जस्तो सोधी पनि रहन्छन्। यी हिमालहरू यति हिमाल याद गर्यो भने चाहिँ तपाईँहरूलाई अलिकता सहज हुनसक्छ। यो कुराहरू चाहिँ तपाईँले याद गर्नुहोला साथीहरू। यहाँ मैले सटक तपाईँको अलिक सटिक र सजिलो कसरी सबैलाई एउटै प्याटर्नमा मिलेको जुन हिमालहरूको उचाइहरूलाई मैले यसरी राखेको छु र यी एकदमै महत्त्वपूर्ण पनि छ है। ल त्यसपछि अब हिमालहरूको उपनामको कुरा गरिरहँ है। उपनामको कुरा गरिरहँदाखेरि विभिन्न हिमालहरूको आफ्नै उपनाम छ र ती उपनामहरू कसरी याद गर्ने भन्ने कुराहरू छ र केही कुराहरू हुन्छ, त्यो कुराहरू तपाईँले नोट गर्नुहोला। म ट्रिक भन्छु, तपाईँले ती कुराहरू पनि नोट गर्नुहोला, पछि तपाईँहरूलाई याद गर्न सहज होस्। अब सगरमाथालाई चाहिँ के भन्छ भन्ने कुरो भयो। सगरमाथाका पनि धेरै नामहरू छन् होइन। अब तपाईँहरूको जस्तै हामीले चोमोलुङला भन्छ होइन, सगरमाथालाई के भन्छ तिब्बती भाषामा चुमोलोङमा भन्छ। तर नेपाली नाम पनि धेरै छ है, जस्तै पन्ध्रौचुली भन्थ्यो होइन सगरमाथा भन्नुभन्दा अगाडि। त्यसपछि माउन्ट एभरेस्ट भयो, थर्ड पोल भनिन्छ, जुन माइकल कर्कले योभन्दा अघिल्लो क्लासमा मात्र तपाईँहरूलाई सोधेको छ। माइकल कर्कले तपाईँको थर्ड पोल या विक्रम सम्वत भन्ने चाहिँ यो सनमा हो साथीहरू है, कसमा त सनमा भनेर भनेको छ। यसरी रहेको छ, जुन चाहिँ के रहेको छ त भन्दाखेरिमा 1934, सन् 1934 एकैछिन है साथीहरू। यो विक्रम सम्वत 1994 भन्यो भने त विक्रम सम्वतमा भनेपछि सनमा नै हो है, यो सनमा नै हो। यो कुराहरू सोधेको छ होइन। भर्खरै तपाईँहरूको जुन विद्युत प्राधिकरणकै साथीहरूले यो प्रश्न सोधेको थियो है 1990मा भनेर, कहिले चाहिँ माइकल कर्कले चाहिँ यसरी नाम राखे भनेर यसरी सोधेको छ प्रश्न है। यो कुराहरू तपाईँले बुझ्नु पर्यो।
है। त्यसपछि विश्वको तेस्रो ध्रुव भनेर भन्छ, जुन चाहिँ त्यही नै थर्ड पोल नै हो होइन। र संसारको सानो अनि संसारको आमा भनेर यसरी के भन्छ त भने यसरी जुन नामहरू दिएको छ जसलाई चाहिँ के भन्छ भने यसरी के भनिने त भन्दाखेरिमा यो सगरमाथाका उपनाम हो भनेर यसरी लिन सकियो, तपाईँले याद गर्न सकियो है। र त्यति मात्र नभएर अब सगरमाथाकै थोरै कुरा गरिरहँदाखेरि मैले कुरा गर्नै पर्छ। यो तपाईँहरूले देख्न सक्नु भएको छ, यहाँनिर के लेखेको छ त, जुन सगरमाथाको बेस क्याम्प भन्छ, के भन्दो रहेछ त सगरमाथाको बेस क्याम्प। यो बेस क्याम्प कति छ त भन्ने कुरा धेरैचोटि सोधिएको प्रश्न हो होइन, उपनामभित्र त परेन, तैपनि तपाईँले नोट गर्नुपर्ने कुराहरू भयो। बेस क्याम्प कति छ त सगरमाथाको बेस क्याम्पको कुराहरू गर्छ। र सगरमाथाको बेस क्याम्प याद गर्दाखेरि पनि धेरै गाह्रो छैन, यसरी 5 गर्ने र 6 सबैलाई आउँछ, 5 6 गर्न, र यहाँबाट कति त 3 र तपाईँको कति त 4 भनेर यसरी हामीले 5364 यो बारम्बार सोधिने हो है। र बारम्बार सोधिने भएकोले पनि तपाईँले यी कुराहरू चाहिँ नोट पनि गर्नुपर्छ है साथीहरू। कति रहेछ त भने कति रहेछ साथीहरू 5364 चाहिँ यसको के रहेछ त सगरमाथाको जुन बेस क्याम्प छ, एभरेस्ट बेस क्याम्पको उचाइ कति छ भनेर यो बारम्बार सोधेको प्रश्न हो है, यो बारम्बार सोधेको प्रश्न हो। ठिक छ साथीहरू। ल यसलाई चाहिँ यस्तो गर्नुलाई साथीहरू, म अलिकता यो भइसकेपछि यसलाई यो तपाईँहरूको 1800 तपाईँहरूको 34मा हो साथीहरू, यो त्यही त म विक्रमको हो कि तपाईँहरूको सन् हो भन्ने कुरा कन्फ्युज भएको थियो, यो विक्रम सम्वत नै हो है। म अहिले यसो जोड्दाखेरि यो त तपाईँको अलि बढी आउँछ। सन् तपाईँहरूको कुरा गरिरहँदाखेरि 1934मा चाहिँ माइकल कर्कले भनेका थिए 34मा है। यहाँ चाहिँ सनमा लेख्नुहोस्, त्यही भनेको म कसरी यो अहिले जोड्दाखेरि चाहिँ यति आउँछ सन् 1934। तर तपाईँलाई सोधिएको छ, यो सोधिएको हुनाले मैले तपाईँलाई भनेको यो पाँचौँ तहमा सोधिएको प्रश्न हो। कहाँ सोधियो त? यो पाँचौँ तहमा कहिले भनेर यसरी सोधेको प्रश्न हो। यो भनेको चाहिँ पाँचौँ तह यहाँनिरमा सोधेको प्रश्न है, यहाँनिरको अहिले भर्खरै भएको इक्जाममा सोधियो है। यो कुरा तपाईँहरूले नोट गर्नुपर्छ है, यो पाँचौँ तहमा सोधेको प्रश्न हो। र सनमा भन्यो भने 1934 र विक्रम सम्वतमा भन्यो भने 1990 हो सोधिएको छ। यो कुरा तपाईँले नोट गर्नुहोला साथीहरू है। र त्यसपछि विश्वकै तेस्रो ध्रुव एउटै हो, त्यही कुरा नै हो। र संसारको छानो goddess mother of the world. र मैले तपाईँहरूको यसको जुन बेस क्याम्पको कुरा सोधिरहन्छ र यो कुरा पनि मैले तपाईँलाई प्रस्टाइसकेँ कति छ भनेर, र कसरी याद गर्ने 5 6 3 4 भनेर यसरी सहजै रूपमा यो याद गर्नुहोला। र नोट पनि आफूले याद गर्दा पनि यसरी नै याद गर्नुहोला, सहज हुन्छ। जिके भनेको एकदमै बृहत् छ साथीहरू, त्यही भएर चाहिँ जसरी हुन्छ आफूलाई सहज। अब यो सगरमाथाकै कुरा गरिरहँदाखेरि एउटा त थर्ड पोल भन्यो मैले भनिदिइहालेँ, र एभरेस्ट भनिन्छ, र एभरेस्ट र सगरमाथा दुईटा नाम छ। अब एभरेस्ट चाहिँ कसको नाममा गरियो भन्छ, एभरेस्ट चाहिँ 1865तिर चाहिँ ब्रिटिस सर्वेयर जर्ज एभरेस्टको नाममा चाहिँ नाम राखियो एभरेस्ट भन्ने कुरा। र सगरमाथाको कुरा गरिरहँदाखेरि जुन चाहिँ तपाईँहरूको कहिले त भन्दाखेरिमा 2012 आएर, कहिले त 2012मा आएर चाहिँ सगरमाथा नामाकरण गरेर, जुन नामाकरण कसले गरेका थिए त इतिहास शिरोमणि, जसलाई हामीले इतिहासकार भनिन्छ, नेपालका इतिहास शिरोमणि बाबुराम आचार्यले चाहिँ के गरे त भन्दाखेरिमा सगरमाथाको एभरेस्ट भनिन्थ्यो त्यति बेला पनि, र यसको नामाकरण गरेर के भनिदिए त भन्दाखेरिमा सगरमाथा, अगाडि एभरेस्ट थियो सगरमाथा भयो है। यो कुराहरू चाहिँ तपाईँले नोट गर्नुहोला साथीहरू, ठिक छ। र अर्को कुरा सगरमाथाको चुचुरोको जुन चौडाइ कति छ भन्छ, चौडाइको कुरा गऱ्यो भने 7 मिटर छ भनेर यसरी तपाईँले ख्याल गर्नुहोला है। ल अब त्यसपछि जुन कञ्चनजङ्घा हिमाल भन्ने छ, मैले यहाँ कञ्चनजङ्घा हिमाल छ, कञ्चनजङ्घा हिमालकोलाई चाहिँ के भनिन्छ भन्ने कुरा भयो र धौलागिरी हिमाललाई मैले दुइटैलाई सँगै तपाईँलाई छलफल गराएँ है।
त्यो
किन छ भने तपाईँलाई कन्फ्युजन चाहिँ एकदमै कन्फ्युजन गराउँछ। 6 चुलीको हिमाल भन्ने छ, एउटा 5 चुलीको हिमाल भन्ने छ। अब 6 चुलीको हिमाल भने कुन हो र 5 चुलीको हिमाल भने कुन हो भन्ने कुरा छ। अब तपाईँले यो कुराहरू चाहिँ क्लियर हुनुपर्छ है। 6 चुलीको हिमाल भनेको कुन हिमाललाई चिनिन्छ र 5 चुलीको हिमाल भनेर कुन हिमाललाई चिनिन्छ भन्ने कुरा चाहिँ तपाईँले सर्वप्रथम के हुनु पर्यो, क्लियर हुनु पर्यो। अब यसमा चाहिँ के छ भने कञ्चनजङ्घा हिमाल छ, कञ्चन। अब 5 चुलीको हिमाल मैले यहाँ प्रश्न राखिदिएको छु, यहाँ के भनेको छ प्रश्न नम्बर 1 भनेर यहाँ राखेको छु। 5 चुलीको हिमाल भन्नाले कुन हिमाललाई चिनिन्छ भनेर यसरी प्रश्नको प्याटर्न हुन्छ। र धौलागिरी हिमाल, मकालु होइन, कञ्चनजङ्घा सरी मनास्लु र कञ्चनजङ्घा भनेर यसरी राख्छ अप्सन, अरू पनि राख्ला होइन। अहिले यो बनाउँदाखेरि यसरी भन्यो।
यो भइरहँदाखेरि तपाईँलाई सोधिने भनेको यसरी नै सोध्छ, यही नै हो प्याटर्न। र तपाईँले पाँच चुलीको हिमाल भनेर भन्यो यता चाहिँ अब के छ त भन्दाखेरिमा पाँच चुलीको हिमाल गरिरहँदाखेरि अब त्यहाँ 6 चुलीको हिमाल छ, 15 चुलीको हिमाल छ गरिरहँदाखेरि अनि स्टुडेन्ट के भइदिन्छ भने एक्जाममा गइसकेपछि कन्फ्युजन हुन्छ, नभएको तपाईँको कन्फ्युजन नहुने मान्छे नि कन्फ्युजन भइदिन्छ। अब त्यति बेला हामीले छुट्याउन सक्नु पर्यो। अब छुट्याउनको लागि त के तपाईँहरूको सम्झिन लायकको कुनै ट्रिक त हुनु पर्यो। त्यसको लागि हामीले सजिलो छ, यसको लागि हामीले ओड ब्रेकडाउन गर्छौँ। यसको लागि ओड ब्रेकडाउन मेथड गर्छौँ। कञ्चन च छ र पाँचको पनि च छ है। अरू हिमालमा कसमा यसमा च छ त साथीहरू? छैन। मकालुमा च छ? छैन। मनास्लुमा च छ त? छैन। भनेपछि कञ्चन हिमालमा के छ त? कञ्चनजङ्घामा च छ। हेर्नुहोस् त, मैले यहाँ तपाईँलाई हाइलाइट पनि गरेको छु, यसरी च छ र पाँचको पनि च छ भनेपछि पाँच चुलीको हिमाल कुन हो भनेर भनिदिइहाल्यो भने चाहिँ के बुझ्नु पर्यो त? कञ्चनजङ्घा हो है भनेर तपाईँले बुझ्नु पर्यो है। र अप्सन अनुसार नै तपाईँले ट्याकल गर्नु सक्नुहुन्छ है। पाँच चुलीको हिमाल कुन हो त? कञ्चनजङ्घा हो। कञ्चनजङ्घा नामै भुल्नुभयो भने पनि च आउने हिमाल हो भनेर सम्झेर तपाईँलाई कञ्चनजङ्घा त लाउनुहुन्छ डेफिनेटली। यसरी तपाईँले बुझ्नु पर्यो। त्यसपछि कञ्चनजङ्घा हिमाल, पाँच चुलीको हिमाल, पबाटै अब पिरामिड हिमाल पनि भन्दो रहेछ। के भन्दो रहेछ यसलाई? पिरामिड हिमाल। अर्थात् तपाईँले यसरी बुझ्दाखेरि यसलाई के भन्दो रहेछ? पिरामिड हिमाल भन्दो रहेछ। कञ्चन नबाट नेपाल पिक भनेर बुझ्दो रहेछ। यति मात्र भएन, यसलाई के के भनिँदो रहेछ त? एउटा पाँच चुलीको हिमाल भनिँदो रहेछ, त्यसपछि नेपाल पिक भनिँदो रहेछ र पिरामिड हिमाल भनेर पनि भनिँदो रहेछ। कसलाई त? यो कञ्चनजङ्घा हिमाललाई भनेर। यो कुराहरू चाहिँ तपाईँले क्लियर हुनु है, झुकिनु भएन र बारम्बार एकचोटि रिपिट होइन, बारम्बार रिपिट गर्नु पर्यो, तब मात्र तपाईँहरूको जिके एकदमै स्ट्रङ हुन्छ। ठिक छ। र त्यसपछि अब हेर्नुहोस् त साथीहरू, त्यसपछि यो धौलागिरी भनेको छ। यो धौलागिरी हिमालको कुरा गरिरहँदाखेरि अब धौलागिरी हिमालको कुरा जब गर्छौँ, धौलागिरी हिमाललाई चाहिँ अब यहाँ 6 चुली छ, यहाँ 5 चुली थियो, अब यहाँ 6 चुली छ, त्यसैले झुकिन पो हो त। अब 6 चुलीको पनि एकदमै सजिलो छ, हामीले सहजै याद गर्न सक्छौँ। अब धलाई यसरी ध बनाउनु पर्छ, यहाँबाट यसरी ध, यहाँबाट छबाट हामीले यसरी छ धलाई छ छबाट हामीले के पनि बनाउन सक्छौँ त? यसरी गरिदियो भने अलिकता सच्याउनै लाग्यो भने पनि हामीले यस्तो गरिदियो भने हामीले धौलागिरी बनाउन सक्छौँ है। के बनाउन सक्छौँ त? धौलागिरी बनाउन सक्छौँ। छबाट हामीले के बनाउन सक्छौँ साथीहरू? धौलागिरी बनाउन सक्छौँ, ध बनाउन सक्छौँ। अर्थात् छ र ध उस्तै उस्तै देखिन्छ हेर्दाखेरि पनि होइन, देख्दाखेरि पनि उस्तै देखिन्छ भने हामीले अब धौलागिरी भन्ने बित्तिकै के बुझ्नु पर्यो? छ चुलीको हिमाल हो भनेर बुझ्नु पर्यो। अर्थात् छ चुलीको हिमाल कुन हो भन्यो भने अब यसरी छ चुलीको यसरी छ भनेर आउँछ। अब छ चुलीको हिमाल यसरी यहाँबाट यसरी काटिदियो भने त हामीले छलाई त के बनाउन सक्छौँ? ध बनाउन सक्छौँ। भनेपछि छ चुलीको हिमाल भन्ने बित्तिकै हामीले ध बुझ्नु पर्यो, धौलागिरी। अर्थात् धौलागिरी भन्ने बित्तिकै धबाट छ बन्छ है भनेर सम्झेर छ चुलीको हिमाल भनेर यसरी बुझ्नुपर्छ। र त्यसपछि अर्को रहेको छ सेतो हिमाल पनि भन्छ। अब सेतो हिमालको कुरा गरिरहँदाखेरि अब तपाईँहरूलाई सेतो हिमाल जस्तै हामीले सेतोलाई के पनि भनिन्छ भने कहिलेकाहीँ तपाईँहरूको सेतो हिमाल भन्छ। अब सेतो हिमालको कुरा अब तपाईँहरूलाई धेरै ठाउँको मान्छेहरू साथीहरू हुनुहुन्छ होला। धौला अर्थात् धौलो भन्ने अर्थले के बुझाउँछ भने सेतो बुझाउँछ। ध ओ ला भन्छ पश्चिमतिर। अब यो हिमाल पनि पश्चिमकै हो भनेपछि धौलो अर्थात् धौलो भन्ने अर्थले के बुझाउँछ त? सेतो बुझाउँछ। के बुझाउँदो रहेछ? सेतो बुझाउँदछ भने धौलागिरी भन्ने बित्तिकै धौलो भन्ने शब्दले सेतो बुझाउँछ र धौलो भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो? धौलागिरी भन्ने बित्तिकै सेतो हिमाल हो है भनेर तपाईँले बुझ्नु पर्यो। ठिक छ साथीहरू, के रहेछ त? के रहेछ साथीहरू? धौलागिरी भन्ने बित्तिकै धौलो भन्नेले के बुझाउँछ त पश्चिमको भाषामा? यो त एउटा पश्चिम नै हो, म्याग्दीतिर छ नि त। भनेपछि त्यसैले तपाईँहरूको के छ त भने यसलाई के बुझाउँछ त भने यो हिमाललाई के भयो त? धौलो अर्थात् सेतो हिमाल पनि भनिन्छ। कसलाई त? तपाईँहरूको धौलागिरीलाई के पनि भनिँदो रहेछ? सेतो हिमाल भनिँदो रहेछ भनेर यसरी यो कुरा पनि तपाईँले क्लियर हुनु पर्यो। ठिक छ साथीहरू? हेलो, सुनिरहनु भएको छ साथीहरू?
सुनिरहेछ सर।
यो कुराहरू नोट पनि गर्नुहोस् है, कसरी याद गर्ने त्यहाँ नोट पनि गर्नुहोस् है, किनकि पछि तपाईँहरूलाई सहज हुन्छ।
सुनिरहेछ सर।
कहिले जोडामेलामा सोधिन्छ, कहिले फर्स्ट लेभलको क्वेसनमा सोधिन्छ। यी कुराहरूले तपाईँलाई एकदम झुक्याउँछ भने कि सेतो हिमाल अब कुन हो कुन हो तपाईँले रट्टानु ठिक छ, अब पछि भुलिहालिन्छ। कञ्चनजङ्घा हो कि मकालु पो हो कि मनास्लु पो हो कि जस्तो लाग्छ कुरो भन्नुभयो। त्यसैले गर्दा यो कुराहरू चाहिँ क्लियर हुनु पर्यो। ठिक छ, ल। त्यसपछि अब मकालु भनेको छ। अब मकालु भनेपछि अब हेर्नुहोस् त, मकालु, अब मकालु हिमाल, कालु, मबाट हामीले मकालु अर्थात् मजनु भनेर बुझ्नुहोस्, मजनु है, जुन्नु हिमाल भन्छ, जन्नु हिमाल अर्थात् जुन्नु हिमाल भनेर लेखा हुन्छ। अब मकालु अर्थात् यसलाई कालो हिमाल पनि भन्छ। कालो हिमाल भनेपछि मकालु बुझ्नु होला है। कालो हिमाल भन्नाले कुन हिमाल चिनिन्छ, अर्थात् ब्ल्याक माउन्टेन भन्नाले नेपालको कुन हिमाललाई चिनिन्छ त? मकालु आफैमा कालो छ होइन। मैले जुन मकालुको जुन जिल्ला याद गराउँदाखेरि पनि तपाईँलाई एउटा कुरा भनेको थिएँ, सङ्खुवा सभा, सभा कसमा छन्? मकालु भएर पनि सभा के छ त? मक्ख छे भनेर यसरी सम्झिनु होला है साथीहरू भनेको थिएँ है। त्यसैले गर्दा के रहेछ त, मकालु भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो त भन्दाखेरिमा मजनु भन्ने बुझ्नु पर्यो। तपाईँले यो प्रचलित वर्ड नै हो तपाईँहरूको होइन, यो चाहिँ तपाईँले सम्झिनु पर्यो। मजनु, मबाट मकालु, जबाट जुन्नु हिमाल भनेर यसरी तपाईँहरूले मजनु जन्नु भएको छ, जुन्नु हिमाल अर्थात् जन्नु हिमाल जुन आयो भने तपाईँले राइट लगाउनु होला, ठिक छ। ल त्यसपछि अब मनास्लु साथीहरू, अब मनास्लुको कुरा पनि कस्तो छ भने मैले यहाँ राखिदिएको छु है। अब हेर्नुहोस् त, मैले अब मनास्लु भनेको छ, म प्लस है, मैले के गरेँ नसालु, मैले नास्लु भने नसालु राखेँ है, मनास्लु है, म नसालु। अर्थात् अब मैले नसालु पदार्थ प्रयोग गर्यो भने मैले डेफिनेटली म त के हुन्छु त, किल हुन्छु, अर्थात् म त मर्छु, एकचोटि चाँडै मर्छु होला। किन त? अर्थात् तपाईँले के बुझ्न सक्यो त, मनास्लु, मलाई अब नसालु पदार्थ प्रयोग गर्यो भने नसालुले के गर्छ, नसालु पदार्थले के गर्छ त, किल गर्छ, हो कि होइन? के गर्छ त नसालु पदार्थले? राम्रो गर्छ गर्दैन, किल गर्छ। भनेपछि मनास्लु, म भनेको म भइहालेँ, मनास्लु, मनास्लु म नसालु, मैले नसालु पदार्थ गर्यो भने त्यो नसालु पदार्थले मलाई के गर्दो रहेछ, किल गर्दो रहेछ भनेर यसरी बुझिसकेपछि मनास्लु भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो त साथीहरू, किलर माउन्टेन हो है भनेर यसरी बुझ्नु पर्यो। अब रट्टा हान्नतिर लाग्यो भने त अब तपाईँले कहिले के कहिले के भुल्ने हालिन्छ, त्यो कुराहरू भुल्ने भयो, ठिक छ। त्यसैले अब यसरी बिस्तारै जसमा चाहिँ सकिन्छ त्यसमा चाहिँ हामीले सहज तरिकाले यसरी किलर माउन्टेन, मनास्लु, मनास्लु भनेको के छ त, म नसालु, मैले नसालु पदार्थ प्रयोग गरेँ भने मैले के हुन्छ, मैले त्यो नसालु पदार्थले किल गर्छ भनेपछि के भयो त, त्यो किल गर्ने भएपछि किलर माउन्टेन भनेर बुझ्नु पर्यो। अर्थात् त्यो किलर माउन्टेन भन्नुको कारण के हो त भन्दाखेरि नै यो माउन्टेन जुन आरोहणको बेला धेरै पर्वतारोहणको निधन अर्थात् तपाईँहरूको त्यहाँ मृत्यु भएकोले किलर माउन्टेन भनेको त्यो अलग पाटोको विषय भयो। हामीलाई याद गर्नु छ भने के गर्ने त, मनासालु अर्थात् मनास्लु, मैले नसालु पदार्थ प्रयोग गरेँ भने त्यो नसालु पदार्थलाई के गर्छ त, मलाई किल गर्छ भनेपछि मनास्लु भन्ने बित्तिकै किलर माउन्टेन हो है भनेर यसरी बुझ्नु पर्यो है। र त्यसपछि अर्को हिमाल छ अब अमादब्लम हिमाल। अब अमादब्लम हिमाल भनेपछि यहाँ अमा भनेको छ, अमा भन्ने बित्तिकै अमा, अ मा। अब कोही कोही साथीहरूले अब अहिले पनि भनिन्छ अमा, आमालाई अमा पनि भनिन्छ। अमा भनेपछि तपाईँले के बुझ्नु पर्यो, आमा बुझ्नु पर्यो। के बुझ्नु पर्यो त, आमा बुझ्नु पर्यो। आमा के हुन् त, एउटा के हुन् त साथीहरू, लेडिज हुन्। के हुन् त, एउटा आमा के हुन् त, लेडिज हुन् है, लेडिज हुन् अर्थात् के हो त, महिला हुन्, महिला हुन् अर्थात् महिला हुन् भन्दा पनि भयो। आमा, अमा, अमा भनेको आमा, आमा एउटा महिला हुन्, महिला भन्नाले के हुन् त, लेडिज हुन्। उहाँ त के हो त, लेडिज हुन् भनेर यसरी बुझेपछि लेडिज हुन्। त्यसो भएपछि लेडिज पिक भनिँदो रहेछ कसलाई त, अमादब्लम हिमाललाई के भन्दो रहेछ त, लेडिज पिक भन्दो रहेछ। के भन्दो रहेछ साथीहरू, यसरी अमादब्लम हिमाललाई त के भन्दो रहेछ त, लेडिज पिक पो भनिँदो रहेछ त। भनेपछि अब लेडिज पिक कुन हो भनेर त है, लेडिज पिक तल्लोका अमादब्लम हिमालको उपनाम के हो भनेर यसरी सोधिदिन सक्छ। अर्थात् लेडिज पिक भन्नाले कुन चाहिँ हिमाललाई चिनिन्छ भनेर प्रश्न सोधिरहने प्रश्न यसरी सोध्छ, प्रश्नकै प्याटर्न नै यही हो। भनेपछि कुन रहेछ त, लेडिज भन्ने बित्तिकै आमा सम्झिने, आमा भनेको एउटा के हो त, महिला हुन्, र महिला भनेपछि के भयो त, लेडिज हुन्। लेडिज पिक भनेर कसलाई भनिँदो रहेछ, अमादब्लम हिमाललाई भनिँदो रहेछ। र अब लेडिज भइसकेपछि अब एउटा के कुरो छ भने साथीहरू, तपाईँहरूलाई अब भनिन्छ नि तपाईँहरूको लेडिजलाई के त फकाउनको लागि विभिन्न टेक्निक प्रयोग गर्नुपर्छ। के गर्नुपर्छ साथीहरू, अब लेडिज भयो, अब तपाईँहरूको के भयो त, रिसाउनु भयो मान, रिसाइसकेपछि के हुन्छ त, एकदमै के गर्नु पर्यो त, विभिन्न टेक्निक लगाएर फकाउनु पर्छ। भनेपछि यसलाई लेडिज पिक मात्र नभनेर के पनि भन्दो रहेछ त, टेक्निकल पिक पनि भनिँदो रहेछ। के भनिँदो रहेछ साथीहरू, टेक्निकल पिक पनि भनिँदो रहेछ अमादब्लम हिमाललाई है। के त कसरी सम्झिने त, आमा भनेको अमा, अमा भनेको आमा, आमा भनेको एउटा महिला, महिला भनेको एउटा के हो त, लेडिज हुन्। लेडिज पिक भनेको अमादब्लम हिमाल हो भनेर बुझ्नु पर्यो। र लेडिजलाई फकाउन हामीले विभिन्न टेक्निक लगाउनु पर्छ भनेपछि टेक्निकल पिक हो है भनेर यसरी बुझ्नु पर्यो है।
ठिक छ साथीहरू, यसरी अब सहजै रूपमा तपाईँहरूले अमादमलम भन्ने बित्तिकै तपाईँको दिमागमा आउनु पर्यो लेडिज पिक र लेडिजलाई फगाउने टेक्निक लगाउनु पर्छ है भनेर टेक्निकल माउन्टेन भनिन्छ भनेर यसरी सम्झिनु पर्यो। वास्तवमा यो लेडिज पिक भन्नुको अर्थ के हो त, यसलाई चढ्नको लागि एकदमै कठिन छ र यो तपाईँहरूको सट्ट हेर्दाखेरि महिलाको जुन शरीरको बनावट अर्थात् आकृति अनुसारको भएकोले यसलाई लेडिज पिक भनिएको हो। यो अलग कुरा पाटोको विषय भयो, त्यो अलग भयो, तर यो हामीले याद त गर्नु पर्यो नि त। याद गर्दाखेरि यसरी हामीले सम्झिन सकियो। ठिक छ साथीहरू, अब त्यसपछि कुन रहेको छ त? माछापुच्छ्रे हिमाल। अब मैले सुरुमै हिजो पनि तपाईँहरूलाई भने माछापुच्छ्रे हिमाल भनेको के हो त? माछापुच्छ्रे हिमाल त प्रतिबन्ध गरिएको छ, के को लागि त? आरोहणको लागि प्रतिबन्ध गरेको छ भनेपछि कसैले चढ्न पाउँदैन हैन? कसैले चढ्न पाउँछ त? चढ्न पाउँदैन, अर्थात् आरोहण गर्न पाउँछ त? पाउँदैन। त्यसैले यसलाई कुमारी हिमाल अर्थात् यसलाई के भनिन्छ? भर्जिन माउन्टेन भनेर यसरी भनिन्छ। कसैले पनि के गर्न आरोहण गर्न नपाउने भएकोले यसलाई कुमारी हिमाल भनिन्छ है, यो माछापुच्छ्रे हिमालको। र त्यसपछि गौरीशङ्कर हिमालको कुरा गरिरहँदाखेरि गौरीशङ्कर हिमाल जुन चाहिँ यो हिमाललाई आधार मानेर के गरिएको छ साथीहरू, ल भन्नुहोस् त, यो चाहिँ प्रश्नको एन्सर भन्नुहोस् त तपाईँहरूले, के गरिएको छ?
नेपालको समय निर्धारण गरेको छ।
हो, प्रमाणिक समय के गरेको छ त? निर्धारण गरेको छ।
नेपालको समय निर्धारण गरेको छ।
अनि यसको उचाइ कति छ साथीहरू? उचाइ कति छ?
7134।
कति भन्नु हो?
7134 हो कि जस्तो।
7134, एकदमै राइट। मैले कसरी याद गर्ने भनेर तपाईँहरूलाई भनेको थियो होला होइन? यो कुराहरू मैले फेरि पनि दोहोऱ्याएँ। 7 3 4 अगाडि घटाउने, त्यसपछि जोड्ने, घटायो भने 1, जोड्यो भने 3 भनेर यसरी याद गर्नु होला है साथी। मैले भनेको थिएँ यो सोधी पनि रहने हो र यसलाई त्यति बेला नै मैले भनेको थिएँ गौरी भनेको के हो त? गौरी भनेको के हो त? पार्वती, पाबाट पाथिभरा भनेर यसरी तपाईँले हेर्नुहोला भनेर भनेको थिएँ। ठिक छ, ल। त्यसपछि सार्जे हिमाल सासा भनेर याद गर्नुहोस्। अब यो भनेको सूत्र बन्यो, यो भनेको हाम्रो लोजिकल अर्थात् हामीले लोजिक अनुसार गऱ्यौँ भने अब यहाँ भनेको चाहिँ लोजिक र यो ट्रेक तपाईँको वर्ड ब्रेकडाउन भनेपछि अब तपाईँको यो सूत्र सार्जे सासा अर्थात् शान्ति पिक भनेको सार्जे रहेछ। जासम्बा जापा पासाङ चुली। अब चुरेतको त मैले हिजो भनिसकेँ सबै कुरा। शिवालिक पर्वत, चुरिया, बाह्य हिमाल, अन्तोडाँडा हिमाललाई दिपेन्द्र शिखर भनिँदो रहेछ है। के भन्दो रहेछ? दिपेन्द्र शिखर भनिन्छ। यी बाँकी रहेका कुराहरू तपाईँले याद गर्नु पर्यो। ठिक छ साथीहरू, यो बाँकी रहेको कुराहरू। अब त्यसपछि मिल्के डाँडा लाली गुराँसको घर भनिन्छ हैन। अब केही पर्वतारोहीको नाम, तिनीहरूको उपनाम भनिन्छ। अब टाइगर अफ the snow भनेको छ, tiger of the snow Tenzing Norgay Sherpa भनेको छ। के गर्दै? तेन्जिङ नोर्गे शेर्पा। अब टाइगर अफ the snow भनेपछि तपाईँलाई टाइगरको टी है र तेन्जिङको पनि टी छ भनेपछि टिटी भयो। टाइगर अफ the snow भन्यो भने तेन्जिङ भनेर सम्झिनु पर्यो है, टिटी छ नि त हो। यसरी के भयो त? टाइगर अफ the snow भनेर कसलाई चिनिँदो रहेछ त? तेन्जिङ नोर्गे शेर्पा चिनिँदो रहेछ भनेर यसरी तपाईँले सहज रूपमा तपाईँले याद गर्न सक्यो भने बाँकी रहेको यो हेर्नुहोस् त, हिमचितुवा भनेर हिमचितुवा आङ्ग्रिता शेर्पा भनिँदो रहेछ। कसलाई त? आङ्ग्रिता शेर्पालाई हिमचितुवा भनिँदो रहेछ। अब तपाईँले हिमचितुवा, चितुवा भन्ने बित्तिकै तपाईँको के हुन्छ त? देख्ने बित्तिकै, मानिसलाई देख्ने बित्तिकै, जुनसुकै तपाईँले देख्ने बित्तिकै आइलाग्छ, अर्थात् तपाईँ झम्टिन आउँछ भनिसकेपछि बुझिन्छ। झम्टिनुको अर्थ के लाग्नु त? आइलाग्नु, अर्थात् हिमचितुवा, चितुवा के लाग्छ? आइलाग्छ। आई भनेको आङ्ग्रिता शेर्पा भनेर बुझ्नुहोस्। यो कुरा पनि भयो। यसरी लोजिकल्ली आङ्ग्रिता शेर्पा भनेर बुझ्न सकियो। हिरो अफ the Himalaya भनेपछि पनि आङ्ग्रिता शेर्पा, हिमतारा भनेको बाबुछेरी शेर्पा तारा है, त्यसपछि हिम सरदार सोनाम छिरिङ शेर्पा र हिमालयकी छोरी भन्यो भने त पासाङ लामो शेर्पा हो। यो कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है। अब त्यसपछि बाँकी रहेको छ हाम्रो नदीनालाहरू। अब जाउँ हामी कसमा जाउँ त साथीहरू? नदीनालाहरूमा जाउँ। अब नदीनालाहरू हामीले पढ्दै जाँदाखेरि नदीनालाहरूको विभाजन गरिएको छ तिनीहरूको उपयोगिताको आधारमा, जलप्रवाहको आधारमा है, के के को आधारमा रहेछ? उद्गम स्थलको आधारमा, जलप्रवाहको आधारमा र उपयोगिताको आधारमा के गरेको छ त? नदीनालाको विभाजन गरेको छ। र अर्को भनेको नदीनालाको विभाजन चाहिँ विभाजन गरेको छ, नदीनालाको विभाजन भयो र नदीनालाले चाहिँ नेपालको विभाजन गरेको छ। दुईटा कुरो छ साथीहरू है। एउटा भनेको नदीनालालाई विभाजन गरियो उद्गम स्थल, जलप्रवाह र उपयोगिताको आधारमा, र अर्को भनेको नदीको आधारमा नेपालको विभाजन गरियो। र नदीको आधारमा नेपालको विभाजन केही छिनपछि पढ्छौँ हामीले। अगाडि के गरौँ त?
नदीहरूको विभाजन पढौँ। नदीहरूलाई नेपालका 6000 जुन नदीहरू छन्, 6000 भन्दा बढी नदीहरू छन्, नदीनाला छन्, तिनीहरूलाई चाहिँ कसरी विभाजन गरेको छ भन्ने कुराहरू हामीले पढौँ। तिनलाई चाहिँ पहिलो स्तरको अर्थात् पहिलो श्रेणीका नदीहरू भन्यो एउटा, दोस्रो श्रेणीका नदी र तेस्रो श्रेणीका नदी यहाँ तल छ, तेस्रो श्रेणीका नदी भनेर यसरी विभाजन गरियो होइन। र पहिलो श्रेणी, दोस्रो श्रेणी र तेस्रो श्रेणी अर्थात् प्रथम स्तरका, दोस्रो स्तर अर्थात् द्वितीय स्तर, तेस्रो स्तर अर्थात् तृतीय स्तर एउटै कुरा हो है, कुनै फरक छैन, त्यही नै हो। के को आधारमा गरेको रहेछ? उद्गम स्थल, जलप्रवाह र उपयोगिता। अब उद्गम स्थलको कुरा गर्यो भने प्रथम स्तरका नदीहरूको उद्गम स्थल हिमाल अर्थात् भोटबाट भएको मानिन्छ। कहाँबाट भएको मानिँदो रहेछ साथीहरू? हिमाल अर्थात् भोट। भोट भनेको कहाँ हो त? तिब्बत। भोट भन्नाले के बुझिन्छ त? तिब्बत। हिमाल अर्थात् नेपालको हिमाल अर्थात् तिब्बतबाट उद्गम स्थल भएर नेपालमा बहने जुन नदीहरू छन् ती नदीहरूलाई भनियो, के भनियो त भन्दाखेरिमा ती नदीहरूलाई त तपाईँहरूको के भन्दो रहेछ त साथीहरू? पहिलो स्तरका नदीहरू भनेर यसरी चिनिँदो रहेछ भन्ने कुरा क्लियर हुनु पर्यो। र यिनीहरूको प्रकृति कस्तो हुन्छ, अर्थात् यिनीहरूको जलप्रवाहको प्रकृति सधैँ बगिरहने हुन् कि एउटा सिजन मात्र बग्ने हुन् कि है भन्ने कुरा भयो। यो भनेको प्रकृतिको जलप्रवाह कस्तो हुन्छ भन्ने कुरा गरिरहँदाखेरि सदाबार बगिरहन्छन् यिनीहरू। कस्तो त? सदाबार बगिरहन्छन् भनेको हरेक सिजनमा, जुनसुकै सिजनमा पनि यिनीहरू बगिरहन्छन्, सुक्दैनन् है। र यिनीहरूको उपयोग के को लागि हुन्छ त? प्रमुख उपयोग है, मुख्यतया उपयोग, मुख्य उपयोग भनेको जलविद्युत, सिँचाइ र खानेपानी। मुख्य भनेको जलविद्युत। अब प्रथम तृतीय स्तरका नदीबाट जलविद्युत निकाल्छु भनेर हुन्छ त? हुँदैन। अहिले पढ्छौँ, हुन्छ? हुँदैन। भनेपछि जलविद्युतको लागि, सिँचाइको लागि र खानेपानीको लागि प्रयोग हुन्छन्। र नेपालमा कति छन् त यी प्रथम स्तरका नदी भन्दाखेरिमा यी चाहिँ औँलाले गन्न सकिन्छन्, अर्थात् यी नदी चाहिँ गन्न सकिन्छन् प्रथम स्तरको नदीहरू है। कति छन् त भन्दाखेरि मुख्य पहिलो स्तरका नदी भन्यो भने कतिवटा त? टोटल कुरा गर्यो भने कतिवटा रहेछ त? 22वटा छन् भनेर बुझ्नु पर्यो। कतिवटा रहेछन् त? 22वटा नदी चाहिँ प्रथम स्तरका नदी छन् है भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र 22वटा नदी कुन कुन हुन् त भन्ने कुरा भयो। कुन कुन हुन् त? अब नेपालका प्रमुख नदीहरू कतिवटा छन् त? प्रमुख नदीवटा 3वटा नदी छन्। कतिवटा नदी छन्? 3वटा नदी छन्। अब 3वटा नदीको कुरा गरिरहँदाखेरि एउटा नदी भनेको कोशी भयो। कुन नदी भयो त? कोशी नदी भयो। अर्को भनेको कर्णाली, मैले परिभाषा मात्र लेखेँ। अर्को भनेको कुन हो त? गण्डकी हो है। त्यही भए पनि अगाडि पछाडि भयो। यी 3वटा नदी हुन् र तीनैवटा नदीको कतिवटा सात सातवटा सहायक नदी छन्। कतिवटा छन् त? सात सातवटा सहायक नदी छन्। र सात त्यहाँ कति भयो त? 21वटा नदी पहिलो स्तरको भयो। कतिवटा त? 21वटा नदी चाहिँ कति पहिलो स्तरको नदी भयो भनेर तपाईँले बुझ्नु पर्यो। र 22वटा कसरी पुग्यो त भन्ने कुरा छ। प्लस एउटा नदी चाहिँ कुन हो त? महाकाली हो। कुन नदी हो त? महाकाली हो, जुन चाहिँ प्रथम स्तरको नदीभित्र पर्छ। अब हामीले पढ्दै जाँदाखेरि नेपालको अहिलेको जुन डिबेट अनुसारको काली नदीको कुरा गर्छौँ हामी, लिम्पियाधुराबाट उद्गम स्थल भएर बहन्छ भन्छौँ र धेरै ठाउँमा महाकाली नदीलाई उद्गम स्थलको चाहिँ कुरा गरिरहँदाखेरि कतै कतै हामीले अहिले पनि छलफल गर्छौँ, त्यो प्रश्न अनुसारको ट्याकल गर्छौँ। अपी हिमाल भनेर पढ्छौँ। कुन हिमाल त? अपी हिमाल भनेर पढ्छौँ। अब अपी हिमाल अप्सनमै छैन, लद्दाख भनेर राखिदिएको, लद्दाख भन्छु सरी, लिम्पियाधुरा भनेर राखेको छ भने चाहिँ त्यति बेला हामी लिम्पियाधुरा राइट गर्छौँ, हामी अपी राइट गर्दैनौँ, अपी पनि राख्न पनि राख्दैन त्यति बेला जुन तपाईँको लिम्पियाधुरा भनेर राख्यो भने। ठिक छ साथीहरू, हो यसरी चाहिँ हामीले कतिवटा भयो त? 22वटा नदी चाहिँ प्रथम स्तरका नदी भए। कुरो बुझ्नुभयो साथीहरू। र त्यसपछि दोस्रो स्तरको नदीको कुराहरू छ। अब दोस्रो स्तरको नदी कस्तो खाले नदी हुन् भन्ने कुरा भयो। अब दोस्रो खाले नदीको कुरा गरिरहँदाखेरि अब चाहिँ हिमाल अर्थात् भोटबाट यदि उद्गम स्थल भएर आउँछ भने त्यो प्रथम स्तरका नदी भयो भने अब भोट अर्थात् हिमालभन्दा होचो भूभाग भनेको कुन हो त? महाभारत हो। अब महाभारतबाट यसरी तपाईँहरूको यो हिमाल भयो, यो चुरे भयो, यो हिमालबाट आउँछ भने प्रथम स्तरको भयो। यो महाभारतबाट बगेर आउँछ भने, महाभारत हुँदै आउँछ भने यो भनेको के हो त? दोस्रो स्तरका नदीहरू भयो भन्ने कुरा बुझ्नु पर्यो। कुन स्तरको त? दोस्रो स्तरको नदीहरू हुन् भन्ने कुरा बुझ्नुपर्छ। र त्यसपछि यिनीहरूको प्रकृति कस्तो हुन्छ त भन्दाखेरिमा हिउँदोको समयमा चाहिँ पानीको मात्रा बढी हुने, बर्सातको समयमा हिउँदोको समयमा पानीको मात्रा कम हुने होइन, बर्सातको समयमा चाहिँ एकदमै के हुन्छ त? बढ्छ है। कस्तो त? जुन गर्मीयाम हुन्छ हिउँदोको समय होइन, त्यति बेला चाहिँ पानीको मात्रा अब घट्ने भयो। तर वर्षातको समयमा यसको के हुने भयो त? पानीको मात्रा चाहिँ एकदमै बढ्छ। यो भनेको प्रथम स्तरका नदी भयो, प्रकृति भयो, जलप्रवाहको प्रकृति भयो। भने सदुपयोग अर्थात् उपयोगिता भनेको सानातिना जलविद्युत उत्पादन, खानेपानी र सिँचाइ है। सानातिना जलविद्युत चाहिँ बनाउन सकिने भयो यहाँ भन्ने कुरा बुझ्नु पर्यो है। ल, अब त्यसपछि तेस्रो स्तरका नदीहरू, ए सरी, तपाईँहरूको हामीले कतिवटा छन् भन्ने कुरा छ। त कतिवटाको अब एकिन डाटा चाहिँ धेरै छन्, अब एकिन डाटा छैन यसको चाहिँ होइन। तपाईँहरूको किन भन्दाखेरिमा कहीँ उल्लेख गरिँदैन यतिवटा चाहिँ द्वितीय स्तरका नदीहरू छन् है भनेर लेखिएको कहीँ पनि भेटिँदैन होइन। अब हामीले बुझ्नुपर्ने हुन्छ कि प्रथम मुख्य नदीहरू कुन कुन हुन् त द्वितीय स्तरका अर्थात् दोस्रो स्तरका नदीहरू कतिवटा छन् भन्ने कुरा यो हामीले याद गर्नुपर्ने केही उदाहरणहरू छन् जुन सोधि पनि रहन्छ, बारम्बार सोध्छ। जस्तै कमला है, कमला नाम होइन साथीहरू, नदी हो। कन्काई, मेची, बागमती, त्रियुगा, राप्ती, बबई, तिनाउ, बाणगङ्गा भनेर यी भनेका प्रमुख प्रथम स्तरका दोस्रो स्तरका नदीहरू हुन्। र तपाईँहरूलाई पछि कहाँनिर झुक्क्याउँदछ यी नदीहरूले भने पछि प्रथम स्तरको नदी हामीले बाणगङ्गाको ठाउँमा बुढीगङ्गा पढ्नुपर्छ। कहाँ पढ्नुपर्छ? बुढीगङ्गा भनेर पढ्नुपर्छ, जुन चाहिँ कर्णाली नदीको सहायक नदी हो। यति बेला हामीलाई झुक्क्याउँछ। त्यसपछि अर्को कहाँनिर पढ्नुपर्छ? त्रियुगा छ, हामीले त्रिशुली पढ्नुपर्छ। के पढ्नुपर्छ त? काली बुढी सेतो मामखाना दरौदीबाट त्रिशुली भई भनेर गण्डकी नदीका सहायक नदीहरू पढ्नुपर्छ, जसमा चाहिँ त्रिशुली एउटा हो। त्यति बेला झुक्क्याउँछ। र मेचीले झुक्क्याउँछ अर्को। मेची र महाकाली एउटै हुन्, प्रथम स्तरकै हुन् जस्तो लाग्छ, तर वास्तवमा मेची चाहिँ दोस्रो स्तरको लाली खर्क हुँदै के हो महाभारतको एउटा पर्वत छ, लाली खर्कबाट उद्गम स्थल भएर आउँछ। भनेपछि मेची के रहेछ त? दोस्रो स्तरको रहेछ, महाकाली मात्र के रहेछ त? प्रथम स्तरको रहेछ भन्ने कुरा बुझ्नु पर्यो है। र यी कुराहरू चाहिँ प्रमुख यो चाहिँ तपाईँहरूले याद गर्नु पर्यो। ठिक छ साथीहरू, प्रमुख यी नदीहरू चाहिँ याद गर्नु, कमला, कन्काई, मेची, बागमती, तिरुगा, राप्ती, तिनाउ, बाणगङ्गा भनेर यी कुराहरू चाहिँ तपाईँले हेर्नु पर्यो है। त्यसपछि अब तेस्रो स्तरका नदीहरूको जब छलफल गर्छौँ हामीले, तेस्रो स्तरका नदीहरू, यो तेस्रो स्तरको नदीको कुरा गरिरहँदाखेरि चाहिँ अब जुन जुन नाम हामीले सुनेका छैनौँ भनेर बुझ्नुहोस्। तेस्रो स्तरका नदी ती हुन् इक्जाम्पलको लागि। तर तेस्रो स्तरका नदी ती हुन् जुन चाहिँ चुरे पर्वतबाट उद्गम स्थल भएर आउँछन्। कहाँबाट आउँदो रहेछन्? चुरे पर्वतबाट उद्गम स्थल भएर बहने नदी भनेको के हुन् त? तेस्रो स्तरका नदी हुन्। र यिनीहरूको प्रकृति कस्तो हुन्छ त? जलप्रवाहको प्रकृति कस्तो हुन्छ भन्दाखेरिमा हिउँदमा सुक्छन् है, तपाईँको पानी पनि हुँदैन। यो नदी हो कि तपाईँहरूको सुक्खा बगर हो जस्तो लाग्छ, पानी नै हुँदैन। र वर्षातको समयमा चाहिँ एकदमै ठुलो रूप लिन्छन्, प्रथम स्तरको नदी हो कि जस्तो लाग्छ वर्षातको समयमा है। तराईको साथीहरू हुनुहुन्छ भने तपाईँहरूले देख्नु भएको होला होइन, चुरेबाट आउने नदीहरूको कस्तो खाले हुन्छन् भन्ने कुराहरू। उपयोगको सिँचाइ र खानेपानी। अब यहाँबाट हिउँदमा सुक्ने नदीबाट कसरी हामीले जलविद्युत उत्पादन गर्न सक्छौँ? सक्छौँ त? सक्दैनौँ। कहिलेकाहीँ कथनमा राख्दैला, तर कथन के हुन्छ, तेस्रो स्तरका नदीबाट सानातिना जलविद्युत उत्पादन गर्न सकिन्छ भनेर तपाईँलाई न्युन सकिँदैन है। कि तपाईँहरूको जहाँ चुरे पर्वतको मूल छ त्यहीँ गएर गर्दा हुन्छ, त्यो अलग कुरा हो, तर तपाईँहरूको त्यति तपाईँहरूको उपयुक्त मानिँदैन तेस्रो स्तरका नदीहरू भनेर। ल, त्यसपछि इक्जाम्पलकै लागि यो अर्जुन खोला एकचोटि लोकसेवाले सोधेको हो प्रश्न है। अर्जुन खोला तलका मध्ये कुन होइन भनेर अर्जुन खोला राखिएको छ होइन। अर्जुन खोला, कुटियै, कान्द्रा, डन्डुवा, सिर्सिया यी भनेका के हुन् त? प्रथम स्तरका नदीहरूको यो भनेको के हो त? उदाहरणहरू हुन्, अर्थात् तपाईँहरूको के हुन् त? इक्जाम्पलहरू हुन्। र तमाम छन् यस्ता नदीहरू, के छन् त? एकदमै धेरै छन्। यो कुराहरू तपाईँले नोट गर्नुहोला। ठिक छ साथीहरू, यसरी के गरियो त? यी तीन तहमा है, तीन तह अर्थात् तीन प्रकारमा के गर्यो त? नदीहरूलाई तिनीहरूको उद्गम स्थल र उपयोगिता र के को आधारमा, जल प्रवाहको आधारमा चाहिँ यिनीहरूलाई के गर्यो त? वर्गीकरण गरियो। प्रथम स्तरका, द्वितीय स्तरका, तृतीय स्तरका भनेर यसरी वर्गीकरण गरियो। क्लियर छ साथीहरू? हेलो, सुन्नु
Yes sir. Clear clear छ।
ल, अब अगाडि बढौँ। अब नदी नालाको आधारमा नेपालको विभाजन चाहिँ कसरी गरियो भन्ने कुरो है। नदी नालाको आधारमा कसको त? प्रमुख नदी नालाको आधारमा भनौँ है। प्रमुख नदी नालाको आधारमा नेपालको विभाजन गरियो।
र त्यो गरिरहँदाखेरि हामीलाई कोशी प्रदेश भन्यो, गण्डकी प्रदेश र कर्णाली प्रदेश है। अब फेरि तपाईँले बुझ्नुहुन्छ होला यो राजनीतिक विभाजनको प्रदेश होइन, त्यस्तो होइन है। के हो त? नदी नालाको आधारमा यिनीहरूको विभाजन गरिएको हो। अब यो गरिरहँदाखेरि जस्तै कहाँदेखि कहाँसम्मको भूभागलाई कर्णाली प्रदेश भन्ने, कहाँदेखि कहाँसम्मको भूभागलाई गण्डकी भन्ने र कहाँदेखि कहाँसम्मको भूभागलाई चाहिँ कोशी प्रदेश भनिने भन्ने कुरा पनि त रहन्छ। त्यसको लागि हामीले के गर्छौँ भने यो एक दुईवटा कुराहरू छ, यो सोधिसकेका प्रश्न पनि छ, केही बेर अगाडि तपाईँको अगाडिका केही समय अगाडिका प्रश्नहरू सोधिसकेका प्रश्न। यसरी हिमालहरू छन् यहाँ है, यसरी यहाँ के छन् त? हिमालहरू छन्। यो हिमालहरू छन् र हिमालको आधारमा त्यो हिमालहरूको बीचमा पर्ने हिमालहरूको आधारमा यिनीहरूको वर्गीकरण गरियो है साथीहरू। अब यो के छ त? यो भनेको कञ्चनजङ्घा हो। यो के हो त? कञ्चनजङ्घा हो। यो भनेको कुन हो त? लाङटाङ हो। अब याद गर्दाखेरि कला भनेर याद गर्नुहोस्, के त? कला। कञ्चनजङ्घा हिमालदेखि लाङटाङ हिमालको जुन बीचमा रहेका नदीहरू छन् ती नदीहरू सहायक नदी कोशी नदी र कोशी नदीका सहायक नदीहरू यहाँ देख्नु भएको छ। ती तपाईँको तमोर, अरुण, दुधकोशी, लिकु होइन, तामाकोशी, इन्द्रावती होइन, त्यसपछि सुनकोशी, विभिन्न नदीहरू छन्। ती नदीहरूले प्रभावित पारे।
सर सर अरुण भनेको ठुलो सहायक नदी हो, होइन?
अहिले आउँछ, त्यसमा किन दौडिँदै हुनुहुन्छ? म त्यसको विषयमा छलफलै गरिरहेको छैन। म त यिनीहरूको कहाँदेखि कहाँसम्मको भूभागलाई चाहिँ कोशी प्रदेश भनिन्छ भन्ने कुरा चाहिँ परिचय गर्दैछु, त्यो विषय आउँछ, हामीले सहायक नदी पढ्छौँ, नआत्तिनुहोस्, ठिक छ साथीहरू? ओके, म अगाडि बढौँ। यति बुझ्नुहोस् कि अगाडि यति बुझ्नु, त्यसपछि अगाडि दौडिन्छौँ, ठिक छ? मैले तपाईँलाई रोकेँ, सरी है साथीहरू, ल, किनकि सबैलाई जिगज्याग कहिले नगरौँ भन्ने कुरा मात्र हो मेरो। कञ्चनजङ्घा हिमालदेखि लाङटाङ हिमालको जुन बीचको भूभाग छ त्यसलाई भनियो हाम्रो के त? कोशी प्रदेश भनेर नामाकरण गर्यो। सोध्छ भने पूर्वको सबैभन्दा कोशी प्रदेशको पूर्वको जलाधार कुन हो भन्नेलाई सक्ला, अर्थात् कोशी नदीको सबैभन्दा पूर्वको जलाधार कुन हो, अर्थात् कोशी नदीको सबैभन्दा पश्चिमको जलाधार कुन हो, यसरी यो प्रश्नहरू काट्छ। भनेपछि तपाईँले बुझ्नु पर्यो कहाँदेखि कहाँसम्मको भने। कोशी प्रदेशको सबैभन्दा पूर्वको तपाईँको जलाधार कुन रहेछ त? के रहेछ त? कञ्चनजङ्घा हिमाल रहेछ। भनेपछि पश्चिममा के रहेछ त? लाङटाङ हिमाल। त्यस्तै अब यहाँ के आउँछ त? एउटा गण्डकी नदी आउँछ, यहाँ आउँछ कर्णाली नदी आउँछ, होइन? अब त्यसैको लागि यहाँदेखि यहाँसम्मको यो लाङटाङ हिमालदेखि यहाँबाट आउँछ अब तपाईँहरूको धौलागिरी हिमालसम्मको, कहाँसम्म त? धौलागिरी हिमालसम्म। यो धौलागिरी हिमालसम्म है। लाङटाङ पूर्वमा। अब यो गण्डकीको लागि पूर्व को हुने भयो त साथीहरू? पूर्व के छ त? पूर्वको हिमाल को हुने भयो त? पूर्व अब गण्डकीको लागि त लाङटाङ हुने भयो र पश्चिम के छ त? धौलागिरी। यो बीचमा गण्डकी नदी र गण्डकी नदीका सहायक नदीहरूले प्रभावित पारेको जुन क्षेत्र छ त्यसलाई भनियो के त? गण्डकी प्रदेश भनेर यसरी भनियो। त्यसै गरी पूर्वको धौलागिरी र पश्चिमको ब्यास हिमाल, यो कुन त? ब्यास हिमाल, दार्चुलाको ब्यास हिमालसम्म यो बीचको जुन हिमाल त्यो ठाउँलाई के भनियो त? कर्णाली प्रदेश। कर्णाली प्रदेशको पूर्वको जलाधार धौलागिरी, पश्चिमको ब्यास हिमाल, गण्डकीको पूर्वको लाङटाङ, पश्चिमको धौलागिरी। त्यसै गरी कोशीको पश्चिमको कञ्चनजङ्घा, सरी पूर्वको कञ्चनजङ्घा, पश्चिमको लाङटाङ हिमाल गरेर यसरी के गरियो त भन्दाखेरिमा नदी नालाको आधारमा नेपालको के गरियो त? विभाजन गरियो। के गरियो त? नदी नालाको आधारमा नेपालको विभाजन गरियो। ठिक छ साथीहरू? क्लियर साथीहरू? ल, कमेन्ट गर्नुहोस् है कहिलेकाहीँ। अब त्यसपछि अब हामीले कोशी प्रदेशको बारेमा पढ्छौँ र कोशी नदी र कोशी प्रदेश, कोशी प्रदेशको परिचय त भयो, अब यसको बारेमा हामीले पढ्छौँ। ल, त्यसपछि अब हामीले छलफल गर्ने भनेको के छ त? कोशी नदी भनेको कोशी नदीका विशेषताहरू के के छन् त? यहाँबाट काट्न सकिने प्रश्नहरू के के हुन् त भन्ने कुराहरू हामीले छलफल गर्छौँ। यो भयो हाम्रो छलफलको विषय है। ल, अब त्यस
सर पूर्वको ब्यास हिमालदेखि पश्चिमको कहाँसम्म सर?
हजुर के को चाहिँ भन्नुभयो?
पूर्वको ब्यास हिमालदेखि पश्चिमको कहाँसम्म सर?
होइन होइन, व्यास त पूर्वको भएन नि। ओहो, कसको लागि? कर्णालीको लागि भन्नुभएको?
हजुर।
कर्णालीको पूर्वको धौलागिरीदेखि पश्चिमको ब्यास हिमाल भन्नुभएको छ।
ब्यास हिमालसम्म।
हजुर, पश्चिमको चाहिँ ब्यास, कर्णाली प्रदेशको लागि है।
हुन्छ सर।
अब कोशी प्रदेशको कुरा गरिरहँदाखेरि अब कोशी प्रदेश भने के त, कहाँदेखि कहाँसम्म त क्लियर गरिसक्यौँ। अब यो कोशी प्रदेशको कुरा गर्छौँ त्यति बेला हामीले कोशी प्रदेशका विशेषताहरू पढ्नुपर्छ। कोशी प्रदेशको कुरा भइसक्यो र कोशी नदीको, सरी कोशी नदी भनौँ। कोशी नदी नेपालको सबैभन्दा कुन नदी हो त? ठुलो नदी हो। कुन नदी हो साथीहरू? नेपालको सबैभन्दा ठुलो नदी कुन हो त? कोशी नदी। गहिरो नदी गण्डकी नदी र लामो नदीको कुरा गऱ्यो भने हामीले अहिले कर्णाली नदी भनेर यसरी छलफल गर्छौँ, ठिक छ। अब त्यसपछि नेपालको सबैभन्दा ठुलो नदी कुन हो त? कोशी नदी। र कोशी नदीलाई जब भारतमा पुग्छ र भारतमा पुगिसकेपछि दामोदर नदीका नामले चिनिन्छ। भारतमा कोशी नदीलाई के भनिँदो रहेछ त? दामोदर नदी भनेर भनिन्छ। यो कुरा पनि तपाईँले के गर्नु पर्यो त? नोट गर्नु पर्यो। अब त्यसैसँगै सनातन धर्म अनुसार चाहिँ कौशिक नदी, कौशिक ऋषिका अर्थात् ऋषिका नामबाट राखिएको हुनाले कौशिक नदी पनि भनिन्छ। यो कुरो अर्को पाठको विषय भयो। र यो नदीले भारतको बिहारमा एकदमै डुबान गर्ने होइन, प्रभावित गर्ने त्यहाँको जुन त्यहाँको ठाउँलाई भनेपछि त्यही भएकोले यसलाई के भन्यो त? बिहारको दुःख भनेर पनि यसरी यसलाई नामाकरण अर्थात् नाम दियो, यसलाई उपनाम गरियो। भनेपछि यो सोधिएको छ, मैले तपाईँलाई यहाँ राख्दै गण्डकी प्रदेशको 2078 सालको जुन इक्जाममा यसरी सोधिएको थियो, बिहारको दुःख भन्नाले कुन कुन नदीलाई चिनिन्छ भनेर यसरी प्रश्न सोधिएको थियो। यो कुरा तपाईँले नोट गर्नु होला साथीहरू, ठिक छ। ल, र त्यसपछि रहेको छ त्यसै गरी त्यति मात्र नभएर यो दुःख किन दिन्छ त भन्दाखेरिमा यो नदीले कहिले यतातिर बगिरहेको छ भने अर्को सिजनमा अब यहाँ बगिरहेको यो नदी अब अर्कोतिर बगिरहेको हुन्छ, कहिले यता बगिरहेछ भने यहाँ बगिरहेको हुन्छ, कहिले यतातिर बगिरहेको हुन्छ भनेर यसले दिशा परिवर्तन गरिरहन्छ। के गरिरहन्छ त? यसले दिशा परिवर्तन गरिरहन्छ र दिशा परिवर्तन गरिरहने भएकोले यसलाई के भनिन्छ त भनेर यो नदीलाई के भनिन्छ त साथीहरू? दिशा परिवर्तन गरिरहने नदी पनि भनिन्छ, ठिक छ साथीहरू। यसरी हामीले यो कुराहरू बुझ्छौँ। र त्यसपछि यसलाई संसारकै सबैभन्दा दोस्रो बालुवा बोक्ने, सबैभन्दा दोस्रो बालुवा बोक्ने नदी, पहिलो चाहिँ चिनको ह्वाङहो भइहाल्यो भने हामीले विश्वको भूगोल पनि पढेका छौँ होइन, पहिलो ह्वाङहो भयो भने दोस्रो कुन हो त भने हाम्रो कोशी नदी हो। र कोशी नदी मैले क्षेत्र त मैले अघि नै भने कञ्चनजङ्घादेखि लाङटाङ हिमाल, र लम्बाइको कुरा गरिराखेँ भने नेपालभन्दा बाहिर सहितको हो है, 720 भनेको नेपालभन्दा बाहिर सहित 720 किलोमिटर छ भने नेपालभित्रकै कुरा गऱ्यो भने 200 किलोमिटर छ। अहिले पनि धेरै बुकहरूमा 152 भेटाउनुहुन्छ, नेपालको परिचयमा चेन्ज राखेको छ, अलि फरक राखेको छ, अहिले चेन्ज गरेको छ, 200 किलोमिटर भनेर राखेको छ। र पुराना बुकहरू धेरै बुकहरूमा तपाईँले भेट्न सक्नुहुन्छ 152 किलोमिटर भनेर राख्छ। अब प्रश्न कसरी सोध्छ भन्ने हो, अब यो गलत त्यो गलत भन्नुभन्दा पनि प्रश्न कसरी आउँछ भन्ने कुरा गरौँला। प्रश्न यदि तपाईँले 200 नराखेर 152 आउँछ भने हामीले 152 नै राख्छौँ, 200 र 152 आउँछ भने 200 नै राख्छौँ, किनकि नेपालको परिचयमा 200 नै छ। तर धेरै बुकहरूमा अहिले पनि यो कुराहरू उल्लेख गरेको भेटिँदैन, यो कुरा तपाईँ अपडेट हुनुहोला। र जलविद्युत क्षमताको कुरा गऱ्यो भने 22,000 मेगावाट रहेको छ। र जलप्रवाहको कुरा गऱ्यो भने 1564 क्युबिक मिटर प्रति सेकेन्ड, यो पुरानो हो र नेपालको परिचयमा अहिले 1500 क्युबिक मिटर प्रति सेकेन्ड भनेर राखेको छ। यो कुरा पनि तपाईँ अपडेट हुनुहोला साथीहरू, ठिक छ। ल, र आज यति नै गरौँ साथीहरू, नयाँ क्लास छ है, अर्को क्लास छ, आज नै यति नै गरौँ। यहाँसम्मको कुरा क्लियर छ साथीहरू?
सर।
क्लियर।
सर, त्यो जल प्रवाह भने के हो?
जलप्रवाह भनेको चाहिँ पानी, जुन हामीले पानी छ नि, पानीको सतह कहिले बढ्ने जहिले घट्ने, जलप्रवाह यो भनेको चाहिँ पानीको स्पिडको कुरा गरेको हो, वाटर स्पिडको कुराहरू गरेको, कति कसरी बग्छ भन्ने कुराहरू, यो गतिको कुरा गरे हो। अगाडिको जुन जलप्रवाहको कुरा गरेका थियौँ त्यो भनेको पानी चाहिँ सधैँ बगिरहन्छ कि एउटै गतिमा बगिरहन्छ कि कहिले बग्ने कहिले नबग्ने भन्ने अर्थ जान्छ, ठिक छ।
हस् सर।
ल ल यति गर्दै